नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। महिनावारी भएको समयमा महिला ट्राफिक प्रहरीले सडकमा 4 दिन ड्युटी गर्न नपर्ने र यसको सट्टामा विभिन्न 4वटा ट्राफिक उल्लङ्घनमा संलग्नलाई स्वयंसेवक खटाउने भन्दै गृहमन्त्रीले सामाजिक सञ्जालमा मंगलबार पोस्ट गरे। त्यसको भोलिपल्टै सडकमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरू सडकमा देखिए। सडकमा उनीहरूले ट्राफिकलाई सघाउने काम गरे। यसको प्रशंसा र आलोचना दुवै देखिन्छ, तर यस्तो काम कुन कानुनमा टेकेर गरियो त्यसतर्फ भने बहस भएको छैन। ट्राफिक नियम उल्लङ्घन गर्दा सचेतना कक्षा लिनुपर्ने र जरिवाना तिर्नुपर्ने कानुन भए पनि सडकमा सर्वसाधारणलाई उतार्ने विषयमा कतै उल्लेख छैन। विधिको शासन र लोकतन्त्रमा कानुनी राज्यको कल्पना गरिन्छ, तर यहाँ लोकप्रियतावादले गाँजेकै भरमा अनेक फन्डाबाजी गरिन्छ। यो विषय पनि त्यसैको निरन्तरता हो। चर्चित थ्योरी छ स्पाइरल अफ साइलेन्स। यसले के भन्छ भने सही जतिसुकै बलियो भए पनि गलत समय चलेको बेला गलत नै राज गर्छ। समाजमा सही विषयको वकालत गर्नेहरू छायामा पर्छन् र उनीहरूको आवाज दबिन्छ। त्यो बेला एक खाले अराजकताले राज गर्दछ र गलतलाई नै सही भन्दै समाज त्यतै दौडिन्छ। अहिले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा ल्याउने विषय पनि यसैको निरन्तरता हो। महिलालाई महिनावारी भएको बेला सडकमा ड्युटी गर्न नपठाई त्यसको विकल्प सोच्नु सर्वदा सहित मानवीयताको दृष्टिले पनि सही छ, तर लोकप्रियताको भूतले देखाएको दिशालाई भने प्रश्न गर्नुपर्छ। लोकतन्त्रमा कानुनले राज्य चल्नुपर्छ, कानुनले निर्देशित गरेको सभ्य समाज हुनुपर्छ, तर कानुनलाई एकातर्फ राखेर जोसेफ गोएबल्स शैलीमा अनावश्यक प्रचारबाजी रोक्न नसकिए बर्लिनको पर्खाल ढले जस्तै लोकतन्त्रका आधारहरू ढल्दै जानेछन्। सबैले चेतना पुर्याउन आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमा उद्योगी व्यवसायीदेखि आम जनतामा आशाको सञ्चार गराएको सरकारको दावी। स्पन्ज आइरनको आयातमा भन्सार महसुल बढाइँदा फलाम उद्योग सङ्कटमा।
आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ।
सुदूरपश्चिमको स्थायी राजधानी गोदावरीमा राख्ने 6 वर्ष अघिको निर्णय कागजमै सीमित। प्रदेश सरकारले अझैसम्म जग्गाको भोगाधिकार समेत पाउन सकेन। सरकारी स्वास्थ्य संस्थाका उपकरणहरू वर्षौंदेखि प्रयोगविहीन, दक्ष तथा प्राविधिक जनशक्तिको अभाव, उपकरण प्रयोगमा ल्याउनेतर्फ अस्पताल प्रशासनबाटै व्यवस्था। गर्मी बढेपछि मुगु बेसीका भेडी गोठाला बथानसहित पाटन उक्लिए। गोठालाले धमाधम भेडी गोठ पाटनतिर सारेपछि गाउँ सुनसान।
अब लेकतिर गएका हुन्छन्, यहाँ हाउन बहादुरतिर त माथि कुइडै जस्ता हुन्छन् अनि त्यही छ हाम्रो।
र क्रिकेटर सन्दीपले अमेरिकाको भिसा नपाएपछि समर्थकहरू सडकमा, भिसाका लागि सरकारबाटै कूटनीतिक पहलको खाँचो। भिसा नपाउँदा सन्दीपको T20 विश्वकप खेल्ने चाहना अधुरै। हामी निरन्तर न्युजमा छौँ। आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटले निराशा सिर्दै आशाको सञ्चार गराएको दावी गर्न थालिएको छ। बजेटले मुलुकलाई नयाँ युगतर्फ लैजाने बाटो तय गर्ने विश्वास सरकारले व्यक्त गरिरहेको हो। बजेटमा धेरै सुधार र योजना छनौटमा ध्यान दिएको दावी सरकारले गरिरहेको यस अवस्थामा साँच्चै बजेटले आशा छर्न सक्ला त? एक रिपोर्ट।
आर्थिक वर्ष 2081-82 का लागि सार्वजनिक भएको बजेटले समाजवादको आधार तय गर्ने विश्वास सत्तापक्षको छ। प्रतिपक्षले बजेट कर्मकाण्डी भने पनि सरकारले ल्याएको बजेटलाई निजी क्षेत्रले समेत स्वागत गरिरहेको देखिन्छ। यता बजेट कार्यान्वयनमा आएसँगै अर्थतन्त्रमा सुधारका संकेत देखिने भन्दै प्रधानमन्त्री प्रचण्डले आम रूपमा विश्वास दिलाउन खोजिरहेका छन्।
र मलाई लाग्छ अब यसलाई कार्यान्वयन गरेर जाँदा हामीले कृषिलाई अब आउने दशकलाई कृषि दशकको रूपमा र IT दशकको रूपमा स्वीकार गरेर थुप्रै नयाँ योजना र कार्यक्रमहरू पनि राखिएको छ। युवाहरूलाई रोजगारी दिने दृष्टिकोणले, सुकुम्बासीलाई जग्गा दिने दृष्टिकोणले, सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादकत्व वृद्धि गर्ने दृष्टिकोणले, हरेक दृष्टिकोणले नयाँ र आशा जगाउने खालको बजेट छ यो।
प्रधानमन्त्रीले बजेटको प्रशंसा गर्नु उनको राजनैतिक धर्म पनि हो। उनीसँगै अर्थमन्त्री वर्षमान पुन पनि बजेट सबै कोणबाट सन्तुलित र उद्देश्य केन्द्रित भएको दावी गरिरहेका देखिन्छन्।
बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गर्यौँ, उदारीकरण गर्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति।
आफैले ल्याएको बजेट सबै कोणबाट राम्रो भनी सत्तापक्षले जिकिर गर्दै गर्दा प्रतिपक्ष भने बजेट केवल ल्याउनकै लागि ल्याइएको भन्दै व्यङ्ग्य कस्न तम्सिएको छ। यता सत्तापक्ष भए पनि प्रतिपक्षको व्यवहार भएको भन्दै असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि बजेट सकारात्मक दिशाबाट आएको दावी गरिरहेका छन्। यद्यपि सार्वजनिक बजेट स्रोत सुनिश्चितताको प्रश्नमा घेरिएर आएको दावी गरिरहेको बेला बजेटको आकार वृद्धि स्रोत अनुमान समितिकै नेतृत्वमा भएको गभर्नरले दावी गरिरहेका छन्।
त्यो आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेब्ट टु जिडिपी 5.5 सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5 सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ।
यता बजेटले मुलुकलाई विकास समृद्धिमा लैजान नसक्ने र यथास्थितिवादी बजेट आएको भन्दै खरो प्रश्न गरिरहेको प्रतिपक्षीलाई प्रश्न गर्दै एमाले अध्यक्ष केपी ओलीले भने व्यवस्था फेरिएपछि केही भएन भन्ने भन्दै आक्रोश पोखेका छन्। यसरी समग्र राजनैतिक अवस्था हेर्दा बजेटले निराशा छरेको भन्दै आक्रोश र विवाद चल्न थालेपछि सत्तापक्ष बजेटबारे सकारात्मक सन्देश दिन लागि परेको छ। यता निजी क्षेत्रले समेत बजेट सकारात्मक रहेको भन्दै स्वागत गरिरहेको छ। यद्यपि सत्ता र प्रतिपक्षका आफ्ना जिकिर रहे पनि बजेटको वास्तविकता भने बजेट कार्यान्वयनमा गए पश्चात मात्रै खुल्नेछ। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दीपक खत्रीको सहयोगमा ब्युरो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएको छ। कुल विनियोजित बजेटमध्ये चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% र पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ अर्थात् 18.94% छुट्याइएको छ। आगामी वर्षको बजेटप्रति निजी क्षेत्र पनि सकारात्मक नै देखिएको छ। यद्यपि सरकारले विभिन्न वस्तु तथा सेवामा करका दरहरू हेरफेर गर्दा केही उद्योगीहरू भने चिन्तित भएका छन्। एक रिपोर्ट। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटप्रति अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले समग्रमा बजेट सन्तुलित नै आएको प्रतिक्रिया दिएका छन्। आगामी आर्थिक वर्षमा राजस्व मार्फत 14 खर्ब 22 अर्ब 54 करोड सङ्कलन गर्ने लक्ष्य लिएको सरकारले विभिन्न वस्तु तथा सेवामा करका दरहरू हेरफेर गरेको छ। बुधबार पोस्ट बजेट छलफलका क्रममा अर्थमन्त्री वर्षमान पुनले भने बजेट मार्फत सरकारले व्यवसायी तथा उद्योगीहरूका साथै आम जनतामा आशा जगाउने प्रयास गरेको दावी गरेका छन्।
आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ। यसमा
सरकारले बजेट ल्याउनु अघि नै मुलुकको बजेट कस्तो ल्याउने भन्ने बारेमा स्रोत अनुमान समितिले बजेट सिलिङ दिने गर्दछ। जसअनुसार समितिले गत माघ 15 गते सिफारिस गरेको थियो। स्रोत अनुमान समितिले 4 महिना अघि दिएको बजेट सिलिङ जेठसम्म आउँदा स्वाभाविक रूपमा बढ्ने अर्थ सचिव मधुकुमार मरासिनी बताउँछन्। बजेटको सिलिङपछि मन्त्रालयगत रूपमा योजनाहरू थपिने भएकाले समावेश गर्दा आकारमा तलमाथि हुने उनको प्रश्नोक्ति छ। समितिको सिफारिसमा केही परिमार्जन भए पनि बजेटको आकार नयाँ सिलिङभित्रै रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बताउँछन्। आगामी आर्थिक वर्षको जीडीपी 63 खर्ब रुपैयाँ हुने प्रक्षेपणका साथ 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखिएको छ।
हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ।
सरकारले स्वदेशी उद्योग प्रवर्धन गर्न भन्दै कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तशुल्क घटाएको छ। सरकारले आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफूलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ भने बिलेट उत्पादनमा प्रयोग हुने स्पन्ज आइरनको आयातमा लाग्ने भन्सार महसुल 1%बाट बढाएर 2.5% बनाइएको छ। हाल नेपालमा 18वटा मेल्टिङ उद्योगहरू सञ्चालनमा छन्। 3 वर्ष अघिसम्म जम्मा 6वटा मेल्टिङ उद्योग सञ्चालनमा थिए। नेपाल फलामे छड उत्पादक संघका अनुसार आर्थिक वर्ष 2078-79 को बजेटले मेल्टिङ उद्योगलाई प्रवर्धन गर्ने नीति लिएपछि थप 12वटा उद्योग खुलेका थिए, जसका कारण 24 अर्ब लगानी थपिएको छ। तर आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले आफूहरूको उद्योग सङ्कटमा पर्ने भन्दै फलाम उद्योगीहरूले भने चिन्ता व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरीमा राख्ने प्रदेशसभाको निर्णय कागजमा मात्रै सीमित भएको छ। प्रदेशको स्थायी राजधानीबाट सेवा पाउने आम नागरिकको आशा 6 वर्ष हुन लाग्दा समेत पूरा भएको छैन। तोकिएको स्थानमा राजधानीका लागि संरचना निर्माण त परे जाओस्, प्रदेश सरकारले जग्गाको भोगाधिकार नै प्राप्त गर्न सकेको छैन। एक रिपोर्ट।
2075 असोज 12मा प्रदेशसभाको 46औं बैठकबाट निवर्तमान मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारले 2/3 बहुमतले सुदूरपश्चिम प्रदेशको राजधानी गोदाबारीमा तोकेको थियो। प्रस्ताव 2/3ले पारित गर्न प्रदेशसभाका 52 जना प्रदेशसभा सदस्यमध्ये 36 मत आवश्यक रहेकोमा 38 मत खसेको थियो। प्रतिपक्षी दलमध्ये कंग्रेसका 12 र तत्कालीन राजपाका 2 गरी 14 जना प्रदेशसभा सदस्यले मतदान बहिष्कार गरेका थिए। देशका प्रमुख चार राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता मुख्यमन्त्री भइसकेका छन्। तर अझै पनि प्रदेश स्थायी राजधानीको विषय अन्यलमै छ।
चारवटा मुख्यमन्त्री फेरिसक्दाखेरिमा पनि त्यो मुद्दा जहाँको त्यहीँ छ। आलटाल एन तेन गरेर त्यो मुद्दालाई आलटाल गर्न खोजिएको छ। चारवटै ठुला पार्टीका चारवटा सरकार बनिसकेका छन् र पनि त्यो मुद्दा चाहिँ जहाँको त्यहीँ रहेको छ। अहिलेको मुख्यमन्त्री जो योभन्दा पहिला पनि मन्त्री परिषद हुनुहुन्थ्यो, दुई पटक सांसद हुनुहुन्छ, के कारणले गर्दाखेरि राजधानी बन्न सकेको छैन, यसको कारण के हो र यदि अत्तरियामा बनाउने होइन भने कहाँ बनाउने हो, त्यो ठाउँ देखाउनु पर्यो र अत्तरियामा किन बनाइँदैन, गोदावरी नगरपालिका किन बनाइन्न भन्ने त्यो पनि ल्याउनु पर्यो भन्ने कुरा आग्रह गर्न चाहन्छु।
प्रदेश नामाकरण र राजधानी तोक्न तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतक रहेका तारा लामा तामाङको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। समितिको सदस्यमा तत्कालीन प्रदेशसभा सदस्य प्रेमप्रकाश भट्ट, बलदेव रेग्मी, श्यामलाल राणा र चुनकुमारी चौधरी थिए। समितिमा रहेका राणा मात्र नेपाली कंग्रेसबाट थिए भने बाँकी तत्कालीन नेकपाका सांसद थिए। सो समितिको प्रतिवेदन अनुसार प्रदेशसभाबाट प्रदेश राजधानी गोदावरी र नाम सुदूरपश्चिम कायम गरियो, तर सदनको बहुमतले तय गरेको राजधानी भने कागजमा मात्रै सीमित छ, जसले गर्दा राजधानी अन्यत्रै सार्न लागि हो कि भन्दै प्रदेशवासी सशङ्कित छन्। कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले आफ्नो निर्वाचन क्षेत्र डोटी छोडेर कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लडी प्रतिनिधि सभा सदस्य समेत बने। उनले क्षेत्र नम्बर 5बाट विजयी भएर 6 महिनाभित्र प्रदेश राजधानी गोदावरीमा बनाउने भन्दै प्रमुख चुनावी एजेन्डा बनाएका बलायर निर्वाचित भएपछि गुमनाम छन्।
निर्वाचनका बेला सबै राजनीतिक दलहरूले हामी यो गर्छौँ ऊ गर्छौँ होइन। हाम्रो यस क्षेत्रको चाहिँ सांसद वीरबहादुर बलायरले त म 6 महिनाभित्र चाहिँ गोदावरीमा राजधानी बनाएर छोड्छु भन्नुभएको थियो, तर उहाँको चाहिँ खै कहाँ के पहल छ, अहिलेसम्म जनतालाई चाहिँ के जानकारी दिन सक्नु भएको छैन। उहाँ त अहिले चाहिँ बेपत्ता नै हुनुहुन्छ करिब करिब।
सरकारले जग्गाको भोगचलन गर्ने अधिकार नपाएकोले राजधानी निर्माण कार्य अगाडि बढ्न नसकेको यसअघिका मुख्यमन्त्रीहरू बताउँदै आएका थिए। कैलालीको गोदावरी वर्तमान मुख्यमन्त्री दीर्घ सोढारीको निर्वाचन क्षेत्र पनि हो। कैलाली क्षेत्र नम्बर 5 को कबाट निर्वाचित भएका मुख्यमन्त्री सोढारीलाई प्रदेश राजधानीको कार्य अघि बढाउन चुनौती छ।
प्रदेशसभाको बहुमतले राजधानी तोकेकै स्थानमा प्रदेश राजधानी बनाउने र आगामी आर्थिक वर्षमा बजेट छुट्याएर काम अगाडि बढाउने मुख्यमन्त्री सोडारीको प्रतिबद्धता छ।
बजेट आउँछ, त्यसपछि बजेट कार्यान्वयनको दिशामा जाँदाखेरि हामी बजेटमै राखिहाल्छौँ। प्रदेश राजधानी बनाउने बजेटमा केही पैसा आउँछ। सङ्घ सरकारले पनि बजेटमा सबै प्रदेशका राजधानीमा निर्माण गर्ने पैसा राख्ने कुरा वर्षमानजीले भन्दै हुन्थ्यो, उहाँले पनि राख्नुहुन्छ, हामीले पनि अलिकति राख्छौँ। त्यसपछि भोगाधिकार कुरा टुङ्ग्याएर हामी राजधानी बनाउनुतिर लाग्छौँ।
राजधानी कार्यान्वयनका लागि सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2077-78मा 2 करोड 74 लाख र 2078-79मा 2 करोड 72 लाख रुपैयाँ बजेट पनि विनियोजन गरेको थियो। तर प्रदेश सरकारले जग्गाको भोगाधिकार नै प्राप्त गर्न नसकेको भन्दै विनियोजित बजेट समेत कार्यान्वयनमा आउन सकेन। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक बमको रिपोर्ट।
सरकारी स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्य उपकरण र मेसिन प्रयोगविहीन बन्दा सेवाग्राहीले शास्ति खेप्नु परिरहेको छ। विशेष गरी आर्थिक अवस्था कमजोर भएका व्यक्तिको रोजाइमा पर्ने वीर अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका सरकारी अस्पतालको अवस्था उस्तै उस्तै छ। एक रिपोर्ट।
कुनै पनि रोग लागेको अवस्थामा स्वास्थ्य उपचार पाउनु प्रत्येक नागरिकको अधिकार हो। तर सरकारी अस्पतालमा उपचारका लागि जडान भएका उपकरण र मेसिन नै पूर्ण रूपमा प्रयोगमा आउँदैनन्, जसका कारण सेवाग्राहीले शास्ति बिहोर्नु परेको छ। वीर अस्पतालमा बिरामीले शल्यक्रियाका लागि एक हप्तादेखि रोगको प्रकृति अनुसार एक वर्षसम्म पालो कुर्नुपर्ने देखिएको महालेखा परीक्षकको कार्यालयले नै हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी परीक्षण गर्न 3 देखि 6 घण्टा तथा शल्यक्रियाका लागि रोगको प्रकृति अनुसार 4 देखि 12 हप्ता, हेमोडायलासिस सेवाका लागि 4 देखि 5 महिना अनि इन्डोस्कोपीका लागि पनि एक हप्तासम्म कुर्नुपर्ने अवस्था छ। अन्य अस्पतालमा कस्तो छ अवस्था? बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन रेडियोथेरापी गर्न 45 दिनसम्म प्रतीक्षा गर्नुपर्छ। कान्ति बाल अस्पतालमा शल्यक्रिया गर्न 3 महिनादेखि 1 वर्ष पालो पर्खिनुपर्छ भने जटिल तथा हाइड्रोसिल शल्यक्रिया गर्न 6 महिनादेखि 2 वर्षसम्म पर्खिनुपर्ने बाध्यता छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डायलासिसका लागि करिब 700 बिरामी प्रतीक्षारत छन् भने बिरामीले सेवा लिन 6 महिनादेखि 1 वर्ष पालो कुर्नुपर्ने अवस्था छ। सरकारी स्वास्थ्य संस्थामा बिरामीले शास्ति बिहोर्नुपर्ने कारण अस्पतालमा भएका स्वास्थ्य उपकरण नै प्रयोगविहीन हुनु हो। यस्ता आवश्यक र महत्त्वपूर्ण उपकरण प्रयोगमा ल्याउनेतर्फ स्वयं अस्पताल प्रशासनले समेत चासो दिएको देखिँदैन। स्वास्थ्यकर्मी बाहेकका कर्मचारी जागिरका लागि जागिर खाएका जस्ता देखिन्छन्। कुन कुन अस्पतालमा कति मूल्यका उपकरण प्रयोगविहीन बनेका छन् त? स्वास्थ्य सेवा विभागले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई उपलब्ध गराएको रु 1 करोड 30 लाख मूल्यको 7 थान हेमोडायलिसिस मेसिन प्रयोगविहीन छ। कोशी अस्पतालमा उपलब्ध गराएको 21,10,000को 10 थान बाइपास मेसिन र रु 74,82,000को 2 थान भेन्टिलेटर मेसिन प्रयोगविहीन छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा हस्तान्तरण भएको 10 करोड 69,01,000 मूल्यको 45 थान भेन्टिलेटर सहित उपकरण प्रयोगविहीन छ। शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 86 डायलासिस मेसिन रहेकोमा 61 चालु अवस्थामा रहेको छ। प्रदेश माताहातका जिल्ला अस्पतालहरूको अवस्था पनि उस्तै छ। अधिकांश जिल्ला अस्पतालमा प्राविधिक जनशक्तिको अभावमा यस्ता थुप्रै उपकरणहरू प्रयोगमै आएका छैनन्। यस्ता महत्त्वपूर्ण उपकरणहरू वर्षौंदेखि कवाडीका रूपमा स्टोरमा थन्किने गरेका छन्। कुनै पनि स्वास्थ्य उपचारका लागि विशेषज्ञ चिकित्सक, दक्ष जनशक्ति मात्र नभएर स्वास्थ्य उपकरणको महत्त्व पनि उत्तिकै छ। तर सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य उपचारका लागि आवश्यक उपकरण भएर पनि प्रयोगविहीन बन्दा बिरामीले प्रभावकारी सेवा पाउनै मुस्किल छ। उपयुक्त ठाउँ अभाव तथा उपकरण चलाउन जान्ने दक्ष जनशक्ति अभाव भएका कारण उपकरण पनि प्रयोगविहीन बन्न पुगेको विज्ञहरूले औँलाउँदै आएका छन्। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिन नसक्दा राज्य कोषबाट उपकरण किन्नेका लागि करोडौं खर्च त भएको छ नै, अर्कोतर्फ खरिद गरिएका स्वास्थ्य उपकरण प्रयोगविहीन बन्दा अस्पताल पुग्ने सेवाग्राहीले समेत शास्ति बिहोर्नु परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगोडा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। गर्मी बढेपछि बेसी गाउँघरमा राखेका मुगुका भेडी गोठाला पथानसहित पाटन उक्लिएका छन्। बेसीमा खेती गर्ने समय हुनुको साथै घाँसपात, दाना र चरण क्षेत्रको समस्या हुने हुँदा वैशाखदेखि नै गोठालाले भेडाको पथान पाटनतर्फ लैजान सुरु गर्छन्।
फिरन्ते जीवनशैलीका भेडी गोठालाले धमाधम भेडीगोठ पाटनतिर सरेपछि गाउँ सुनसान बनेको छ। एक रिपोर्ट।
हिमाली जिल्ला मुगुका नागरिकको मुख्य पेसा हो भेडापालन। भेडापालनलाई पुर्खौली पेसाका रूपमा हेरिन्छ। मुख्य आम्दानीको स्रोत भेडा बाख्रा नै हुने हुँदा शोभा, मुन्दु, रोवा, कोटिला, पिना, बाम, सोरुकोट, नेर, धैन, आसीधारा, कालै, सिडी, जामा, सेरी, हखमाले, कवा, कोटिला, लमेरा लगायतका क्षेत्रलाई भेडा बाख्रा पकेट क्षेत्र नै मानिएको छ। गर्मी बढेपछि बेसीका भेडाका बथानसहित गोठालाहरू पाटन उक्लिएका छन्। वैशाखमा गर्मी बढ्ने भएकोले हरेक वर्ष वैशाख 15 गतेदेखि गोठालाले भेडाको बथान पाटनतर्फ लैजान सुरु गर्छन्। जेठ अन्तिम सातासम्म लगभग सबै गोठाला भेडा बाख्राको बथानसहित पाटन उक्लिसक्छन्। यो बेला गर्मीसँगै बेसी अर्थात् गाउँघरमा घाँसपात र चरन क्षेत्रको पनि अभाव हुने गर्छ। यति बेला पाटन उक्लिएका गोठालाहरू कार्तिकसम्म गोठ र त्रिपालमुनि भेडा बाख्रासँगै समय बिताउने गर्छन्। 6 महिनालाई पुग्ने खाद्यान्न सहित उनीहरूले सुरक्षाका लागि कुकुर पनि साथमा लैजान्छन्। घुमन्ते जीवन बिताउने भेडी गोठालाहरू भोजपत्र, त्रिपाल र ढुङ्गाले छाएको गोठ बनाएर बस्ने गर्दछन्।
स्रोत भनेको भेडै हो, जागिरी भने पनि त्यही हो, अरू केही विदेश भने पनि ती भेडै हुन्। सबै झानै गएर अब 3-4 जना घरको वहीँ भेडाको गाउँमा कोही छैनन्, कोही बुढी महिला कोही बुढा पुरुष छन्, सारा भेडै ती हुन्थे। अब लेकतिर गएका हुन्छन्, यहाँ हाउन बहादुरतिर त माथि कुइडैभित्र हुन्छन्। अनि त्यही छ हाम्रो
बालबच्चा यताउति घर सबै यताउति सबै यहीले पालिन्छ। त्यो भएर अनि हामीले विदेश जानुभन्दा पनि अब यही भेडा बाख्रा पालेर हामीले व्यवसाय गर्नुपर्छ। अब अर्का देशमा जानुभन्दा पनि आफ्नै देशमा केही गरेर खानुपर्छ भनेर यही भेडा पालन गरिरहेको छु।
मेरै घर भेडा उति 80 भेडा खानु, 80 भेडामै अनि अब 2 जना ग्वाला हिउँदबर्खै ग्वाला खाउँ। अनि अब तैँबाट अब अनि हँड पालमा र हँडकन दाना पानी ज्याकै खेड्दै गर्दै हामीकन त्यो खर्च धेरै हुन्छ। अब त्यही हामी ती भेडा अनि गले मले अनि त्यो बेचेर उही लगानी गरी हामी टालो घाँस फेर्ने अनि भेडुगालाकन त्यस्तै पालो ज्याकैको व्यवस्था गर्ने। हामीकन अरू घर संस्थाले केही हेरिया नै हेर।
अब राडी बेच्नु पर्यो, उन ने पनि बिक्री हुँदैन, लेखपोरा बेच्दा पुरै छिजा लेखपोरा आएर बेच्दान्। त्यस्तै सिप भए मान्छे राडी फेरि लिउ राडी गरेर बेचे, सिप नभए मान्छेले उन बेचे। अब आजभोलि गर्मी सिजन उबाली यो पाठा नै लिनुपर्छ। पाठन लियो भने 4-5 महिनाभन्दा पनि आजभोलि 12 मास आइराख्नुपर्छ। यहाँ बढी घरका 65 ढङ्गका भेडा छन् सबैका टोटल। अब यहाँ खडपानी हुँदैन, अब आइराख्ने अब चराउने कोही ल्याउँछन् उस्तै उस्तै।
उन उत्पादन गर्ने उद्देश्यले भेडा पालन गर्ने गरिएको छ। भेडाको उनबाट राडी पाखी बनाउने गरिन्छ। महिनामा 3 पटक आयोडिनयुक्त नुन दिने गरिएका यी भेडाहरूबाट असोजमा उन निकाल्ने गरिन्छ। बजारमा मासुको प्रयोजनका लागि मात्र नभई राडी पाखीको माग अत्याधिक भएकोले पनि मुगुमा भेडा पालनतर्फ किसानको आकर्षण छ। आर्थिक वर्ष 2079-80 को रेकर्ड अनुसार मुगुमा भेडाको संख्या 31,500, बाख्राको संख्या 70,485 रहेको छ। हिउँदमा हिउँ पर्ने हुँदा भेडा बाख्रालाई लेकबाट बेसी झार्ने तथा वर्षाको बेला लेकतिर चरीचरण पर्याप्त हुने भएकोले लेकतिर सार्ने गरिएको छ।
चरण क्षेत्रको हिउँदको समयमा यहाँ भएको आहाराको रूपमा प्रयोग गरिने डाले घाँसहरू पशुको सङ्ख्याले गर्दा अलिकति घट्दो अवस्था छ। चरण क्षेत्र भैँ घाँस त्यति यहाँ लगाएर पनि पाल्ने चलन छैन। त्यो हुने हुनाले अब अहिले बर्खाको समय आइरहेको छ र अन्तर जिल्लाको छेउछाउमा र बेसीमा झरेका भेडाहरू लगभग माथि माथि उग्लिने चलन, उग्लिने चरण क्षेत्रमा उग्लिने क्रम जारी भइरहेको छ।
आफ्नै लगानीमा भेडा बाख्रा व्यवसाय गर्दै आएको कृषकहरूलाई राज्यका तिनै तहका सरकारले भेडी गोठाला र भेडा बाख्राको औषधि उपचार सहित अनुदानका कार्यक्रम ल्याई अझ आकर्षित गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सगरमाथा आरोहणको 71 वर्ष पुरा भएको छ। सन् 1953 मे 29 तारिकका दिन नेपाली आरोही तेन्जी नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पाइला टेकी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिएका थिए। तर पछिल्लो समय विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा पनि त्यसको चपेटामा परेको छ। सगरमाथाको शानलाई बचाउनु, जलवायु परिवर्तनको जोखिमबाट जोगाउनु तथा स्वच्छता कायम गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
हरेक वर्ष मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ। यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नाराका साथ सगरमाथा दिवस मनाइएको छ। हिमालको प्राकृतिक वातावरणको संरक्षण र दिगो तथा सुरक्षित पर्यटन प्रवर्धन गर्ने विषयलाई सरकारले महत्त्व दिएको छ। यो सँगै सरकारले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने घोषणा गरेको छ।
खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु।
आरोहीबाट नै राज्यले प्रशस्त आर्थिक आर्जन गर्ने भए पनि पछिल्ला वर्षहरूमा आरोहीको भिडले सगरमाथाको शान जोगाउने चुनौती बनिरहेको छ। सगरमाथामा बेला बखत ट्राफिक जाम नै हुन्छ। सगरमाथालाई वातावरण मैत्री सफा राख्न नेपाल मात्र होइन, विश्वकै ध्यान जान जरुरी छ। सगरमाथाको गरिमालाई कायम राख्न तथा जलवायु परिवर्तनको जोखिमबाट यसलाई जोगाउन आवश्यक छ। आरोहीको संख्या बढ्दा देशको अर्थतन्त्रमा टेवा पुगे पनि संरक्षण नगर्ने हो भने काला पत्थरमा परिणत हुने नेताहरूकै स्वीकारोक्ति छ।
हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ।
सगरमाथा आरोहणको इतिहासमा हालसम्म 7626 जनाले सफल आरोहण गरेका छन्। सगरमाथा चढ्ने होडबाजीका साथै आरोहीहरूले नयाँ नयाँ कृतिमान थप्दै आएका छन्। कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गरी विश्व कृतिमान नै बनाएका छन्। सगरमाथामा कुन वर्ष कति आरोही? सन् 2021मा 183 र 276 सहयोगी गरी कुल 459 जनाले आरोहण। सन् 2022मा आरोही तथा सहयोगी शेर्पा समूह गरी 658 जना सगरमाथाको चुचुरोमा। सन् 2023मा हालसम्मकै बढी 4078 जनाले सगरमाथा आरोहणको अनुमति पाएका थिए भने शेर्पा सहयोगी सहित 700 भन्दा बढीले सगरमाथा आरोहण गरेका थिए। जारी सिजनमा आरोहणको अनुमति लिएका शेर्पा सहयोगी सहित 600 भन्दा बढीले सगरमाथाको आरोहण। जलवायु परिवर्तनले मुख्यतः तापमान वृद्धिसँगै हिमाल पग्लने, हिमताल विस्फोटकको जोखिमसँगै वायु प्रदूषण पनि बढ्ने खतरा छ। नेपालले हिमाल जोगाऊ मानवता बचाऊ भन्ने नाराका साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अघि सारेको छ। यसको दृढतापूर्वक कार्यान्वयन गर्न आवश्यक छ। सगरमाथा विश्वको साझा सम्पत्ति भएकाले यसलाई जोगाउनु सबैको साझा दायित्व हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
कुनै पनि देशको अर्थतन्त्र स्थिर र सबल हुनुमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूको माध्यमबाट डिजिटल कारोबार सम्भव भएपछि वित्तीय कारोबार बढेको छ। डिजिटल कारोबार बढ्दै जाँदा आर्थिक कारोबारमा पारदर्शिता आउँछ र भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्छ। एक report. Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
भौतिक रूपमा ब्याङ्कमा उपस्थित हुनु नपर्ने भएकाले डिजिटल ब्याङ्किङ कारोबार बढ्दै गएको छ। ब्याङ्क तथा वित्तीय संस्था नपुगेको वा नरहेको स्थानमा पनि डिजिटल ब्याङ्किङ प्रणालीको माध्यमबाट सजिलै आर्थिक कारोबार गर्न सम्भव भएको छ। सबै कारोबार एक क्लिकमै आफ्नै मोबाइलको प्रयोग गरी गर्न सकिने भएकाले डिजिटल ब्याङ्किङ कारोबार छिटो र सुरक्षित मानिन्छ। यही कारण केही वर्ष यता नेपालमा डिजिटल वित्तीय कारोबार उच्च रूपमा बढिरहेको छ।
डिजिटल कारोबार हुँदा भौतिक रूपमा नगदको लेनदेन नहुने हुँदा अर्थतन्त्रमा सीमित नगदबाटै धेरै गुणा कारोबार गर्न सकिने हुन्छ। त्यसैले कुनै पनि देशको अर्थतन्त्र स्थिर र सबल हुनुमा डिजिटल कारोबारको ठूलो योगदान हुन्छ। अर्थतन्त्रमा डिजिटल कारोबारको फाइदा: नगद माथिको जोखिम अन्त्य हुन्छ, नोटको प्रयोगमा कमी आउँछ, नोटको आयु बढ्छ, पैसा चोरी हुने वा हराउने हुँदैन, वित्तीय कारोबारमा लाग्ने लागत घटाउँछ, भ्रष्टाचार तथा अनियमिततामा कमी ल्याउँछ, सरकारको राजस्व बढ्छ र हिसाब गडबड हुँदैन।
हाम्रो चाहिँ क्रियाकलापहरू चाहिँ तीव्र गतिमा हुन्छ, फास्ट रेटमा हुन्छ। तपाईँ चेक लिएर ब्याङ्कमा जानुहुन्छ, लाइन लाग्नुहुन्छ, फेरि तपाईँ क्यास गर्नुहुन्छ, त्यसले ठुलो टाइम लिएको हुन्छ। तर तपाईँ डिजिटल कारोबारबाट गर्नुहुन्छ भने त्यसले एक्टिभिटीलाई छिटोभन्दा चाहिँ छिटो गरिदिएको हुन्छ। अनि अर्कोतिर अनि यो ट्याक्स सम्बन्धी कामहरूमा पनि, भन्सार सम्बन्धी कामहरूमा पनि कन्ट्याक्टलेस, फेसलेस, आइलेस भनेर भन्छ कि अहिले सबै कुरा हुँदा त्यो निष्पक्ष रूपमा काम गर्नका लागि पनि चाहिँ डिजिटल कारोबारहरूलाई चाहिँ प्रायोरिटी दिइएको हुन्छ।
डिजिटल कारोबार गर्ने बढ्दै गएपछि प्राय ठूला सङ्घ संस्थामा, व्यापारिक क्षेत्रमा र सरकारी कार्यालयमा विद्युतीय माध्यमबाटै हिसाब किताब राख्न थालिएको छ। भुक्तानी पनि विद्युतीय माध्यमबाटै लिन सक्ने व्यवस्था ब्याङ्कहरूले गरेका छन्। यस्तै सरकारलाई बुझाउनु पर्ने कर पनि डिजिटल माध्यमबाटै भुक्तानी गर्न सकिन्छ। यसले राजस्व समयमै उठ्ने र हिसाब गडबड हुने जोखिम कम हुन्छ।
क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाको भिजा नपाएपछि उनका समर्थकहरू सडकमै उत्रिएका छन्। खेल आयोजक मुलुक अमेरिकाले सन्दीपलाई भिजा नदिएर नेपालको सार्वभौमिकतामाथि प्रश्न गरेकोदेखि सन्दीपले सफाई पाए पनि अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक नभएकोले भिजा रोकिएको सम्मका तर्क आइरहेका छन्। यस्तोमा सन्दीप भने समर्थकमाथि भावनात्मक रूपले आफूप्रति सदाशयता ल्याउने कोसिसमा जुटेका छन्। एक रिपोर्ट। विश्वकप आयोजना गरेको अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेपछि उनले अमेरिकाले आफूलाई भिजा नदिएको भन्दै सार्वजनिक रूपमै त्यसको विरोध गरे। सामाजिक सञ्जालमा आफूलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेको भन्दै भिजाको अपेक्षा गरेका उनले नेपाल क्रिकेट संघ क्यान र खेलकुद मन्त्रालयको पहलसम्म गराउने ल्याकत राखे, तर अमेरिकाले अहिलेसम्म पनि भिजा दिएको छैन। सन्दीपले किन भिजा पाएनन् भन्ने नेपालको परराष्ट्र मन्त्रालयको जवाफमा अमेरिकी दूतावासले व्यक्तिगत कुरा गोप्य हुने भन्दै जवाफ दिन मानेनन्। त्यसपछि सरकारी तवरबाटै पहल भइरहे पनि अमेरिकी दूतावासले सन्दीपलाई अहिलेसम्म भिजा दिएको छैन। यस्तोमा सन्दीपका समर्थक भने सडकमा उत्रिएर भिजा दे भन्दै आन्दोलन गरिरहेका छन्। गलत अभ्यासको नजिर। कुनै पनि सार्वभौम मुलुकले कसैलाई आफ्नो मुलुक प्रवेशाज्ञा दिन्न भन्न स्वतन्त्र हुन्छ। यस्तो अभ्यास विश्वका जुनसुकै मुलुकमा हुन्छ। तर पछिल्लो समय जे विषयमा पनि सीमा नबुझी आन्दोलन गर्ने र सडकमै आइहाल्ने गलत नजिर बस्दै गएको छ। केही समय पहिले कोरिया जानका लागि परीक्षा दिन पाउनुपर्ने भन्दै आन्दोलन चलेपछि मान्छेको ज्यान नै गयो भने त्यो बेला सरकारमाथि गम्भीर प्रश्न समेत उठ्यो। यसरी नै अहिले पनि सन्दीपको हकमा यही प्रवृत्ति देखिन पुगेको छ। अमेरिकाले सन्दीपलाई भिजा नदिने निर्णय उसको सार्वभौमिकताको विषय हो र यसको समाधान कूटनीतिक तवरबाटै हुनुपर्छ। सडकमा उत्रिएर नागरिक चेतना स्तरको खस्कदो अवस्था झल्काउनु भन्दा पनि यो विषय कूटनीतिक भएकोले यसरी नै समाधान खोज्नुको विकल्प छैन। अब के गर्न सक्छ नेपालले? नेपालले सन्दीप बिना क्रिकेट अधुरो छ भन्ने ठान्ने अवस्थामा अमेरिकामा हुने खेल बहिष्कार गर्न सक्नुपर्छ। कूटनीतिक तवरले पनि समस्या हल भएन भने नेपालले आफ्नो कुरा कडाइका साथ राख्ने र खेल बहिष्कार गर्ने ल्याकत राख्नुपर्थ्यो। तर नेपाल यो गर्न तयार देखिन्न। सन्दीपको पक्षमा देखिएको माहौललाई नियालिरहेका क्यान अध्यक्ष चतुर बहादुर चन्द श्रीमती सहित अमेरिका उडिसकेका छन्। तर सन्दीपको पक्षमा आउने प्रश्नमा उनी हरेक पटक सरकारमाथि नै औँला देखाएर आफू अर्कै गन्तव्यमा लम्किरहेका छन्। यस्तोमा सडकमा उत्रिएर मुलुकको साख गिराउनुभन्दा कूटनीतिक बन्नुपर्छ। अमेरिकाले किन दिएन भिसा? सन्दीपलाई अमेरिकी दूतावासले यसअघि 2019मा पनि पहिलो पटक भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेला पनि उनले यसैगरी सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनलाई फेरि बोलाएर भिसा दिएको थियो। अहिले पनि यस्तै सोचेका सन्दीपलाई अमेरिकाले मतलब गरिरहेको छैन। भिसा नदिनुमा बलात्कार जस्तो गम्भीर फौजदारी अभियोगमा सफाई पाए पनि अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक नभइसकेको र अदालतको फैसलामाथि सार्वजनिक रूपमै प्रश्न उठिरहेकोले अमेरिका हच्किएको देखिन्छ। भिसा दिएर सरकारी पक्ष पुनरावेदनमा जाने स्थिति बन्यो भने उनी उतै लुकेर बस्ने डर पनि अमेरिकालाई छ। यसअघि पनि इन्टरपोलले समात्ने अन्तिम तयारी गरेपछि मात्रै नेपाल आएका सन्दीपलाई अमेरिका विश्वस्त हुन नसकेका कारण नै भिसा नदिएको दावी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
यकिन गरेको हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। छैठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। चालु आर्थिक वर्ष 2080-81 को 1.5 महिना मात्र बाँकी रहँदा मधेस सरकारले कुल बजेटको 21% मात्र खर्च गरेको छ। त्यसमा पनि अधिकांश हिस्सा चालु खर्चको छ। मंगलबारको तुलनामा बुधबार सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेर कारोबार भएको छ। बुधबार सुन प्रति तोला 1,38,200 रुपैयाँ मूल्यमा कारोबार भएको छ। मकर जितुमाया सुरी हाइड्रो पावरमा संस्थापक डोल्मा इम्प्याक्ट फन्ड एकले होल्ड गरेको सेयरमा बुधबारपछि लक इन अवधि सकिने भएको छ। यो सँगै बिहिबारदेखि डोल्मा इम्प्याक्टलाई यस हाइड्रो पावरको सेयर बिक्री गरेर बाहिरिने बाटो खुल्नेछ। लुम्बिनी प्रदेशका 4 उपमहानगरमध्ये सबैभन्दा धेरै बेरुजु बुटवलको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदनले बुटवल उपमहानगरको बेरुजु 18,01,16,000 रुपैयाँ देखाएको छ। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका गुल्मीले स्मार्ट आमाहरूलाई सम्मान गरेको छ। पालिकाले निर्धारण गरेका विभिन्न सूचकको आधारमा छनौट भएका 6वटा वडाका 18 जना आमाहरूलाई सम्मान गरिएको हो। दाङको गढवा कोइलाबास सडकखण्डको चिसापानीमा बस दुर्घटना हुँदा 25 जना यात्रु घाइते भएका छन्। भारतीय सीमावर्ती गाउँ कोइलाबासबाट लम्ही आउँदै गरेको रा 1 ख 833 नम्बरको बस बुधबार दिउँसो गढवा गाउँपालिका वडा नम्बर 5 चिसापानीमा दुर्घटना भएको हो। धादिङको मलेखुबाट बकमारपुरको पश्चिमी क्षेत्र मनहरी बजारसम्मको सडक ट्र्याक निर्माण पूरा भएको छ। हेटौडाबाट चितवन हुँदै राजधानी काठमाडौँ जाने सडकको विकल्पको रूपमा मनहरीबाट मलेखु पुग्ने सडकको ट्र्याक खोलिएको हो। दुई दिनदेखि अवरुद्ध नारायणगढ बुटवल सडकखण्ड बुधबारदेखि दुईतर्फी सञ्चालनमा ल्याइएको छ। सडक दुईतर्फी सञ्चालनमा आएसँगै यातायातका साधन सहज रूपमा सञ्चालन भइरहेका छन्। नेपाल भलिबल संघले 8औं पीएम कप एनबीए महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक गरेको छ। यही जेठ 19देखि 26सम्म त्रिपुरेश्वर स्थित राखेपको कपड हलमा आयोजना हुने लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आईसीसी टी20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसमको कारण क्षति भएको छ। खराब मौसमकै कारण अमेरिका र बंगलादेश बीचको वार्मअप खेल रद्द गर्नु परेको छ। उत्तर र मध्य भारतमा भीषण गर्मीको लहर चलेको छ। चुरू, राजस्थान र हरियाणामा तापक्रम 50 डिग्री नजिक पुगेको छ। भारतमा उच्च तापमानका कारण विभिन्न राज्यहरूको जनजीवन कष्टकर बनिरहेको छ। गर्मी उच्च हुँदै गएकाले सकेसम्म बाहिर ननिस्कन सूचना जारी भइरहेका छन्। समलिङ्गी पुरुषहरूप्रति अपमानजनक भाषा प्रयोग गरेको रिपोर्ट आएपछि पोप फ्रान्सिसले माफी मागेका छन्। कसैलाई ठेस पुर्याउने मनसाय नभएको भन्दै शब्द प्रयोगबाट दुखित भएकाहरूसँग आत्मआलोचना गरिएको छ। इजरायलले प्यालेस्टाइन इजिप्ट सीमा क्षेत्र रफाको अल अबदा कब्जा गरेको छ। इजरायली सेनाले रफा सीमाको दक्षिणी भागमा झण्डै आधा किलोमिटर क्षेत्र समेत कब्जा गरेको बताइएको छ। युक्रेनलाई हतियार दिए पश्चिमा देशले गम्भीर परिणाम भोग्नुपर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी छ। यस्तै रुसले उज्बेकिस्तानमा आणविक ऊर्जा केन्द्र समेत निर्माण गर्ने भएको छ। अप्रिलमा हङकङको कुल निर्यात 11.9%ले बढेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारको जनगणना र तथ्याङ्क विभागले अप्रिलमा 2024मा हङकङको कुल निर्यात र सामानको आयात दुवै 11.9% र 3.7%ले वृद्धि भएको छ। जापानको बाहिरी सम्पत्ति 2023मा 3 ट्रिलियन अमेरिकी डलरमा पुगेको छ, जुन एक वर्ष अघिको तुलनामा 12.2%ले बढी हो। चक्रवात रिमालबाट बंगलादेशमा मृत्यु हुनेको संख्या 10 पुगेको छ भने 19 जिल्लाका लाखौं मानिस शक्तिशाली आदिबाट प्रभावित भएका छन्। कुल 1,48,533 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। र बेलायतका पूर्व मुख्य वैज्ञानिक सल्लाहकार प्याट्रिक भ्यालेन्सले अर्को महामारीको चेतावनी दिएका छन्। उनले केही समयपछि अर्को महामारी आउने निश्चित रहेको बताएका हुन्। पूर्व वैज्ञानिक सल्लाहकारले आगामी सरकारलाई यसतर्फ ध्यान दिन पनि सुझाव दिएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमा उद्योगी व्यवसायीदेखि आम जनतामा आशाको सञ्चार गराएको सरकारको दावी। स्पन्ज आइरनको आयातमा भन्सार महसुल बढाइँदा फलाम उद्योग सङ्कटमा।
आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ।
सुदूरपश्चिमको स्थायी राजधानी गोदावरीमा राख्ने 6 वर्ष अघिको निर्णय कागजमै सीमित प्रदेश सरकारले अझैसम्म जग्गाको भोगाधिकार समेत पाउन सकेन। सरकारी स्वास्थ्य संस्थाका उपकरणहरू वर्षौंदेखि प्रयोगविहीन, दक्ष तथा प्राविधिक जनशक्तिको अभाव, उपकरण प्रयोगमा ल्याउनेतर्फ अस्पताल प्रशासनबाटै बेवास्ता। गर्मी बढेपछि मुगुबेसीका भेडी गोठाला बथानसहित पाटन उक्लिए। गोठालाले धमाधम भेडीगोठ पाटनतिर सारेपछि गाउँ सुनसान।
अब लेकतिर गएका हुन्छन्, हाउन बहादुरतिर त माथि कुइडैभित्र हुन्छन्। अनि त्यही छ हाम्रो।
र क्रिकेटर सन्दीपले अमेरिकाको भिसा नपाएपछि समर्थकहरू सडकमा। भिसाका लागि सरकारबाटै कूटनीतिक पहलको खाँचो। भिसा नपाउँदा सन्दीपको T20 विश्वकप खेल्ने चाहना अधुरै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, शासक वर्गलाई महान देखाउन उनीहरूकै नाममा संस्था संरचना खोल्ने पुरानो शैली अँगाल्दै प्रधानमन्त्री प्रचण्डले पनि पत्नीको नाममा कलेज खोल्ने योजना ल्याउनु गणतान्त्रिक प्रणालीको दुरुपयोग हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नु र हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।